मान्यजनबाट टीका र आशीर्वाद ग्रहण गरेर विजया दशमी पर्व मनाइँदै। कान्तिपुर समाचारमा आज शुक्रबारसम्मै पानी पर्ने सम्भावना। आवश्यक कानुनी प्रक्रिया पूरा गरेर मात्र प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्न निर्वाचन आयोगको आग्रह। नेपालमा अल्जाइमर्सका बिरामी बढे पनि छैन सरकारी तथ्याङ्क। अन्तर्राष्ट्रियमा भारतमा भएको बस दुर्घटनामा 25 को मृत्यु र खेलकुदमा अस्ट्रेलिया र वेस्ट इन्डिज बीचको क्रिकेट अपडेट।
नमस्कार, अब मुख्य समाचार। मान्यजनबाट टीका र जमरा लगाएर विजया दशमी पर्व मनाइँदै झरीका बीच साँझसम्मै चहलपहल, अत्यावश्यक क्षेत्रमा खटिनेहरु सेवामै व्यस्त। नीति निर्माण तहमा दलित र युवा प्रतिनिधित्व बढाउन दलहरु उदासीन। दलित समुदाय आरक्षणमै सीमित, मतदाता संख्याको अनुपातमा युवालाई उपेक्षा। छिमेकी मुलुकले खाद्यान्न निर्यातमा कर बढाएपछि महँगी झन आकाशिने, वैकल्पिक व्यवस्था नगरे संकट आउने विज्ञको चेतावनी। सरकार भन्छ विकल्प छ। यस वर्षको रसायनशास्त्रतर्फको नोबेल पुरस्कार 3 जनालाई, क्यान्सरको औषधीमा सुधार ल्याउन सफल भएकोमा सम्मान। र एएफसी अन्डर 17 एसिया कप छनोटमा नेपालको खराब सुरुवात, पहिलो खेलमा थाइल्यान्डसँग 3-0 गोलले पराजित, पर्सि भियतनामसँग खेल्ने। बडा दशैंको मुख्य दिन आज विजया दशमी। मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक टीका एवं समृद्धिको प्रतीक जमरा लगाइँदैछ। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद आज मान्यजनबाट लगाइन्छ। घटस्थापनाका दिन स्थापना गरिएको खडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट टीका जमरा लगाउने गरिन्छ। आज नभ्याउनेले कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गर्न सक्नेछन्। आजदेखि पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गुरुहरूको हातबाट विजयादशमीको टीका ग्रहण गरेकी छन्। राष्ट्रपति भण्डारीले राष्ट्रपति भवन शीतल निवासमा गुरुहरू देवराज अर्याल र खेमचन्द्र ढकालको हातबाट 11:51 साइतमा टीका ग्रहण गरेकी हुन्। त्यस्तै उनले परिवारका सदस्य, सरकारी निकायका उच्च पदाधिकारी र सुरक्षाकर्मीलाई टीका लगाइदिएकी छन्। दिउँसो 2 देखि 3 बजेसम्म सरकारी पदाधिकारीलाई टीका लगाइदिएकी राष्ट्रपति भण्डारीले 3 बजेदेखि सर्वसाधारणलाई टीका प्रदान गरेकी थिइन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भने भातृ शोकमा रहेका कारण यस वर्ष टीका लगाएनन्। उनले अरूलाई पनि टीका लगाइदिएनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले दमक स्थित निवासमा बुबा मोहन प्रसाद ओली र ठुली आमा हरिमाया ओलीको हातबाट दशैंको टीका लगाए। उनले निवासमा आएका सर्वसाधारणलाई एवं शुभेच्छुकलाई पनि टीका लगाइदिए। उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निवासमा परिवारका सदस्यलाई टीका लगाइदिए पनि आफूले भने टीका लगाएनन्।
विजयादशमी अर्थात् टीकाका दिन अधिकांश मानिस मान्यजनबाट टीका थाप्न व्यस्त हुन्छन्। परिवार, आफन्त, साथीभाइसँग रमाइलो गर्दछन्। तर केही पेसाकर्मीहरू भने यस्तो बेला पनि पेसागत कर्ममा खटिरहेका हुन्छन्।
मुलुकभर मानिसहरू टीकामा व्यस्त रहँदा वीर अस्पतालको इमर्जेन्सीका स्वास्थ्यकर्मीलाई बिरामीको उपचार गर्न भ्याइ नभ्याइ थियो। उनीहरू कोही बिरामीलाई इन्जेक्सन दिने तयारीमा थिए भने कोही औषधि लेख्न। दशैंका बेला परिवारसँग अलग रहँदा केही नरमाइलो भए पनि बिरामीको सेवा गर्नु आफ्नो नियमित कर्म भएको उनीहरू बताउँछन्।
अब घरमा सबै रमाइलो गर्दा आफू यहाँ ड्युटी गर्दा चाहिँ घरमा भए नि हुन्थ्यो जस्तो लाग्छ। तर अब हस्पिटलमा पनि ड्युटी गर्नु पर्यो, सेवा त गर्नै पर्ने भयो होइन। पेसा नै हाम्रो यस्तो छ कि सबैलाई सेवा गर्नुपर्ने छ अहिले।
चिकित्सा भनेको अब के अरे सेवा नै धर्म हो भन्छ। अब सेवा गरेर नै दसैँ मनाइ सकिन्छ। अब त्यो परिवारसँग भेटघाट भनेको अब के ड्युटी सकेपछि गर्न सकिन्छ त्यो।
स्वास्थ्यकर्मीको पेसा नै 24 घन्टे दसैँ तिहार चाडबाड नेपाल बन्द केही भन्न पाइँदैन होइन। हामीले रेगुलर चाहिँ बिरामीको सेवा गरिरहनु पर्छ। यसमा पनि हामीलाई चाहिँ 6 देखि 8 घन्टासम्म हामी सेवा गरेपछि बाँकी समय त हामी परिवारसँग बिताइरहन्छौँ होइन, चाडबाड पनि मनाइरहेका हुन्छौँ।
सडकमा सार्वजनिक सवारी पातलो भए पनि गाडीहरू गुडिरहेकै छन्। अझ खाली सडकमा बेपरवाह सवारी चलाउनेहरूका कारण दुर्घटनाको जोखिम पनि रहन्छ। यस्तोमा टिकाकै दिन भए पनि ट्राफिक प्रहरीहरू सडकमा खटिएका हुन्छन्। ट्राफिक प्रहरी कार्यालयले दशैंका बेला प्राथमिकताका आधारमा ड्युटी समय मिलाएको हुन्छ।
घरमा बस्नुभन्दा यसैलाई प्रायोरिटी दिएर हामीले कसैको ज्यान जोगाउन सक्यौँ भने हामी 10वटा देवी देवताको मन्दिर जान पर्दैन भन्ने उद्देश्यका साथ हामी चाहिँ सडकमा निस्किरहेका छौँ।
यसबाहेक सञ्चार क्षेत्र, विमानस्थलमा कार्यरत तथा सुरक्षाकर्मीहरू पनि दशैंका बेला आआफ्नो कर्ममा खटिएका हुन्छन्। सेवामा खटिएर जिम्मेवारी निर्वाह गरे पनि परिवार तथा आफन्तसँग समय बिताउन नपाउँदा केही खिन्नता भने महसुस गरिरहेकै हुन्छन्। वर्षमा एकपटक अर्थात् एक दिन आउने यो महान चाड हरेकले आफ्नै परिवार र आफन्तजनसँग बसेर हर्ष उल्लासका साथ मनाइरहँदा अग्रपङ्क्तिमा खटिनेहरू भने आफ्नै कर्ममा तल्लीन छन्। यो बाध्यता पनि हो र बाध्यता सँगसँगै पेसाप्रतिको इमान्दारिता पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथमा प्रकाश बम, काठमाडौँ।
दशैंको महत्त्वपूर्ण दिन आज मान्यजनबाट टीका र जमरा लगाउनेहरूको चहल पहल दिनभर नै देखियो। काठमाडौँ उपत्यकाका चोक चोकमा मानिसहरू जम्मा भएका थिए। विगतको तुलनामा यसपटक सार्वजनिक सवारीको चाप बढेको भए पनि पर्याप्त भने भएन।
आज दशैंको सबैभन्दा महत्त्वपूर्ण अर्थात् टीकाको दिन। दशैंका कारण 2-3 दिनदेखि सुनसान बनेको काठमाडौँ उपत्यका आजदेखि भने चहल पहल बढेको छ। आफ्नो घरमा टीका ग्रहण गरिसकेकाहरू आफन्त कहाँ टीका ग्रहण गर्न चोक चोकमा उभिएका छन्। तर निजी सवारी साधनहरूको चाप बढे पनि सार्वजनिक सवारी साधनहरू भने कम मात्रामा गुडेका छन्।
अब हामी चाहिँ राधे राधे जानलाई बसेको यहाँ। अब एकछिनमा आउला कि पोहोर परारको भन्दा त यसपालि अलिक गाडी चलाए जस्तो देखिन्छ।
खोइ अहिलेसम्म बिहानदेखिबाट दुईवटा गाडी गएर मेलम्चीको, हामी चाहिँ कुन्तासम्म मात्रै जान लागेको।
प्याक भेटिरहेछ, चौतारो पुग्नुपर्ने, घर नगई नहुने भनेर हिँडेको आज टिका थाप्नुलाई कुरेर बसेँ, 1 घन्टा जति हुन लाग्यो।
गाडी पाइएन, आउला भन्ने आश छ?
पाइएन। आश छ।
खोइ अहिलेसम्म त थाहा छैन, गाडी कुरेर बसिरह हो। फ्यामिली सबै जानुपर्ने भएर आफ्नो साधन छ, एकजना मात्रै लान मिल्दैन, त्यही भएर गाडी कुरेर बसिरह।
दशैंको दिन अन्य सार्वजनिक सवारी साधन कम चल्ने भएपछि साझा यातायातले निशुल्क सेवा सुरु गरेको छ। यस दिन झन्डै 30वटा बसले 30,000 भन्दा बढी यात्रु बोकेको अनुमान छ। साझा यातायात निशुल्क चढ्न पाउँदा यात्रुहरू पनि खुसी छन्।
हामी सबैलाई राम्रो लागिरहेछ, आफ्नो गन्तव्यमा पुग्न सजिलो लागिरहेछ, सबैलाई सजिलो भइरहेछ।
एकदम राम्रो लागेको छ होइन, यो चाहिँ अब सबैलाई सुविधा भएको छ, सबैलाई राम्रो भएको छ, धेरै खुसी लागेको छ यसमा चाहिँ।
जनतासँग प्रत्यक्ष जोडिने यस्ता क्षेत्रमा राज्यको सशक्त उपस्थिति हुनुपर्छ। सरकारी स्वामित्वको साझा यातायातले दशैंको दिनको लागि भनेर उपत्यकामा निशुल्क सेवा सुरु गरे पनि यो पर्याप्त नहुँदा नागरिकले आफन्त कहाँ टीका थाप्न जान शास्ति भोगिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
दशैंमा मान्यजनको हातबाट टीका र जमरा लगाउने परापूर्वकालदेखिको परम्परा हो। त्यसैका लागि मानिस कर्मथलोबाट थातथलो फर्कन्छन्। चाहना भएर पनि काम विशेषले प्रदेशबाट घर फर्किन नपाएकाहरूले भने भर्चुअल रूपमा टीका र आशीर्वाद थापेका छन्। सहकर्मी महेश केसीले रुकुम पूर्वको पोखरा गाउँ पुगेर तयार पारेको यो सामग्री।
दशैंको टीकाको दिन आज बिहानैदेखि झरी पर्दा टीका प्रभावित भयो। उसो त काम, पेसा, व्यवसाय र रोजगारका सिलसिलामा देश अनि प्रदेशमा रहनेहरू फर्किने क्रम घट्दै जान थालेपछि गाउँघरको दशैंको रौनक पनि वर्षेनी घट्दो क्रममा छ।
खै के भन्ने बाबु, अब अहिलेको दसैँ भनेको कोही छोरा काठमाडौँ, कोही छोरा दाङ, कता छन् कता, कोही विदेशतिर छ, आफ्नो आफ्नै धुनमा छन्। दसैँ आज जस्तो पनि छैन। आफ्नो हिसाबमा सरासर प्रति वर्ष लाग्ने दसैँ त आउनु त आइरहेको छ, तर पनि सुनसान छ गाउँ।
घरभन्दा टाढा रहेकाहरूलाई फोन तथा विभिन्न माध्यमबाट आफन्तहरूले सम्झिएका छन्, आशीर्वाद दिएका छन्। कहाँ छौ त्यही रहेर राम्रो गर, तिमीहरूको प्रगति होस् भनेर आशीर्वाद दिएका छन्।
दसैँको शुभकामना छ। आज दशमीको दिन टिका लाउँदा सम्झाएको छु, माया मानेको छु, छोराहरूको सम्झना छ, राम्रो होस्, छोराहरूलाई फल्दो फाप्दो राम्रो होस्, बाँचिरहुन्।
घरभन्दा टाढा रहेकाहरूले पनि घरकालाई खुसी मनले बस, एक दिन कसो भेट नहोला भनेर सम्झाएका छन्। यसपटकको दशैं यस्तै भएको छ। एक समय थियो दशैं मान्न मान्छेहरू जहाँबाट पनि घर पुग्थे, गाउँघरको रौनक नै छुट्टै हुन्थ्यो।
सबै आफन्तहरू भेला भएर मनाउने त्यो दसैँको सम्झना अहिले पनि ताजै छ अघिल्लो पुस्तामा।
कालापार गएका दाइभाइ पनि आउने गर्थे, विदेश गएका पनि आउने गर्थे। चारैतिरबाट चाहिँ गोठपात गएका गाई भैँसी लिएर गएका पनि दसैँ आयो भनेर खुसीले रमाउँदै गाई भैँसी लिएर आउने गर्थे।
काम पेसा र व्यवसायले जो जहाँ भए पनि मनभरि प्रेम र सम्झना रहिरहनुपर्छ। दसैँमा मात्रै होइन, दसैँ जस्तै खुसी र सुख अनि उज्यालो सधैँभरि भइरहनुपर्छ। कान्तिपुर समाचारका लागि महेश केसी, पोखरा गाउँ, रुकुम पूर्व।
विजयादशमीको दिन आज श्रद्धालुले भक्तपुरको प्रसिद्ध शक्तिपीठ ब्रह्मायणीमा दर्शन र पूजा आराधना गरेका छन्। आफ्नो घरमा दशैंको टीका र प्रसाद ग्रहण गरेपछि नवदुर्गा र ब्रह्मायणी देवीको दर्शन र पूजा गर्ने परम्परा छ।
विजया दशमीका दिन नवदुर्गा प्रकट हुने धार्मिक मान्यता अनुसार श्रद्धालुहरू ब्रह्मायणीको दर्शन गर्न पुग्ने गरेका हुन्। ब्रह्मायणी खोलामा स्नान गरेपछि नवदुर्गा शक्तिपीठका रूपमा मानिने ब्रह्मायणीको दर्शन र पूजा गर्ने चलन छ। परम्परागत पोसाकका साथ भक्तपुरको परम्परागत धिमे बाजा, बाँसुरी बाजा, धाँ बाजा लगायत समूह समूहमा आई ब्रह्मायणी देवीप्रति भक्तिभाव दर्शाउने गरिन्छ। अझ कतिपय भक्तजन आफ्नो घरदेखि शक्तिपीठसम्म घस्रँदै पल्टिँदै अर्थात् मादुर्दागु र शिलामन तुलेगु गरेर आउने पनि चलन छ। यसका साथै मन्दिरमा आफ्नो शरीरमा दीपबत्ती बाल्ने चलन समेत छ।
आजको दिनमा बत्ती बाल्ने धर्म हुन्छ, हामीलाई धर्म लाग्छ।
नवदुर्गाका पुजारीबाट धार्मिक र तान्त्रिक विधिबाट विजयादशमीका दिन देवगण सिद्ध गरिन्छ। यस दिन भक्तपुरका अलावा काठमाडौँ, पाटन, बनेपा, साँखु लगायत विभिन्न स्थानबाट 20,000 भन्दा बढी भक्तजनले ब्रह्मायणी र नवदुर्गा देवगणको दर्शन र पूजा गरेका छन्। ब्रह्मायणी शक्तिपीठबाट नवदुर्गा देवगण फर्केपछि मध्यरातमा तलेजुमा खड्ग जात्रा निकालिने चलन छ। बडा दशैंका दिन ब्रह्मायणी र नवदुर्गा देवगणको दर्शन र पूजा गरे पुण्य प्राप्ति हुने र निरोगी हुने धार्मिक मान्यता छ।
यो के हुन्छ भने के तपाईँ आफैले के माग्छ यो सफल हुन्छ, नमाग्यो भने सफल हुँदैन।
तलेजु भवानीलाई नवदुर्गा गण सहितले धार्मिक रूपमा दण्डवत गर्ने र राति तलेजुको वाहन सेतो घोडा दौडाउने जात्रा समेत हुने चलन छ। बडा दशैंलाई भक्तपुरवासीले विशेष महत्त्वका साथ मनाउने गरेका छन्। असत्यमाथि सत्यको र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीक मानिएको विजयादशमी बडा दशैंका दिन यस भक्तपुरको पवित्र ब्रह्मायणी शक्तिपीठमा ठुलो मेला लागेको छ। आजको दिन यस पवित्र ब्रह्मायणी शक्तिपीठमा दर्शन र पूजा गरे मनोकांक्षा पुरा हुन्छ भन्ने धार्मिक मान्यताकै कारण हजारौँ दर्शनार्थीको घुइँचो लागेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, भक्तपुर।
अब जनताका आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, दसैँको टीका लगाउँदा के आशीर्वाद लिनुभयो र के आशीर्वाद दिनुभयो?
जनताको आवाज।
उहाँहरूबाट अब त्यही हो, राम्रो होस्, सुख शान्ति होस्, फलोस् फुलोस्, त्यस्तै त हुन्छ।
नबिग्रिन्, पढ लेखुन्, सचेत हुन् भन्ने आशीर्वाद हामीले बच्चाहरूलाई त्यो दियो।
राम्रो होस्, सुख सन्तोक होस्, प्रगति होस्,
प्रगति गरोस्, कुबाटो नहिँडोस्, संस्कारी बनोस्,
ठुलो मान्छे बन्नु, ज्ञानी हुनु, आमा बुवाको सपना पुरा गर्नु।
मान्यजनहरूप्रति अब चाहिँ ठुलो आशा राखेर चाहिँ उनीहरूले चाहिँ व्यवहार गरोस्।
आफूभन्दा सानोलाई पढाइ र आफ्नो शिक्षामा उत्तरोत्तर प्रगति होस् भन्ने आशीर्वाद दिए।
दुर्गा भवानीले सबैको कल्याण गरून्, यही आशीर्वाद दिए र यही आशीर्वाद पाएँ पनि।
सानोलाई राम्रो मान्छे बन्नु, ठुलो मान्छे बन्नु भन्ने आशीर्वाद दिइयो र आफूलाई पनि राम्रो आशीर्वाद पाएँ।
आफूभन्दा सानोलाई दीर्घ आयु र असल मान्छे बन्नु आशीर्वाद दिए अनि आफू पनि राम्रै आशीर्वाद पाए।
आशीर्वाद लिए अनि यसपालिको दसैँ राम्रै गयो।
सधैँ सुखी खुसी हुनु हैन, निरोगी हुनु भन्ने खालको आशीर्वाद पाइयो।
दिएर खान परोस्, मागेर खान नपरोस्, कोहीभन्दा नहुनु, कोहीभन्दा माथि हुनु भन्ने त्यही हो आशीर्वाद।
धेरै पढ्नु, ठुलो मान्छे हुनु भन्नुभयो।
बङ्गालको खाडीमा बनेको न्यून चापीय क्षेत्रको प्रभावले वर्षा हुँदा देशैभरको जनजीवन प्रभावित भएको छ। वर्षा शुक्रबारसम्मै जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
महाशाखाले शुक्रबारसम्मै सुदूरपश्चिम, कर्णाली, लुम्बिनी तथा गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। नेपालमा असोज 23 सम्मै मनसुनी वायुको प्रभाव रहनेछ। यस वर्ष वर्षाका कारण दशैं समेत प्रभावित भएको छ।
ब्रेकपछि पुनः स्वागत छ। निर्वाचन आयोगले आवश्यक सबै कानुनी प्रक्रिया पूरा गरे मात्र प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्न आग्रह गरेको छ। आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रत्यक्षमा उम्मेदवारी दिने राजनीतिक दल तथा उम्मेद्वारलाई प्रक्रिया पूरा गर्न आग्रह गरेको हो। उम्मेदवारी दर्ताको समय असोज 23 गते तोकिएको छ। उम्मेदवारी दिँदा नागरिकताको प्रमाणपत्र वा मतदाता परिचय पत्र, मतदाता नामावलीमा नाम समावेश भएको निस्सा, साथै प्रस्तावक र समर्थकको मतदाता परिचय पत्र वा नामावलीमा नाम रहेको निस्सा बुझाउनु पर्नेछ। त्यस्तै आयोगले उम्मेद्वारको योग्यता पनि तोकेको छ। उम्मेद्वार हुन 25 वर्ष उमेर पूरा भएर नेपालको नागरिक हुनुपर्ने छ भने मतदाता नामावलीमा नाम समेत समावेश भएको हुनुपर्नेछ। राजनीतिक दलहरूमा उम्मेदवारी चयनको रस्साकसी चलिरहेको छ। उम्मेद्वार छान्न भइरहेका छलफल पाका पुस्ताका व्यक्तिलाई कसरी सुरक्षित गर्ने भन्नेमा केन्द्रित देखिन्छन्। तर मतदाता भने 50% भन्दा बढी युवा छन्। दलहरूका आन्तरिक छलफल हेर्ने हो भने यसपटक पनि युवाको उम्मेदवारी न्यून पर्ने देखिन्छ।
वैशाखमा भएको स्थानीय तह निर्वाचनमा 1,77,00,000 मतदाता रहेकोमा 50% भन्दा बढी युवा थिए। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 2,50,000 भन्दा बढी मतदाता थपिएका छन्। थपिएका धेरैजसो युवा छन्। यसलाई हेर्दा उम्मेद्वारहरू पनि युवा नै बढी हुनुपर्ने हो। स्थानीय तहमा 21देखि 40 वर्षका 14,442 जना मात्र विजयी भएका थिए। दलहरूले उम्मेदवारी चयन गर्दा युवालाई व्यवस्था गरेकै कारण निर्वाचित पनि कम भएका हुन्। त्यति मात्र होइन, प्रतिनिधि सभा र प्रदेश सभाको आगामी निर्वाचनका लागि निर्वाचन आयोगमा बुझाएको समानुपातिकको सूचीमा पनि पुरानै नेताको बाहुल्यता छ।
प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा हाम्रो कुल मतदाता चाहिँ सङ्ख्या 1,79,88,570 जनामा अब युथ भोटर्सहरूको सङ्ख्या 50% भन्दा ज्यादा छ।
समानुपातिकको बन्द सूचीमा युवालाई समावेश गरेको दावी दलहरूले गरे पनि सूचीको प्राथमिकतामा तल पारिएका छन्। त्यसले पनि उनीहरू संसदमा पुग्ने सम्भावना कम छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 जना निर्वाचित हुन्छन्। तर दलहरूभित्र आकांक्षी धेरै छन्। त्यसमाथि दलहरू गठबन्धन गरेर चुनावमा जाने तयारी गरेकाले पाका उमेरका नेतालाई व्यवस्थापन गर्नै धौधौ छ, जसले गर्दा युवाहरू यसपटक पनि नेतृत्वमा पुग्ने सम्भावना कम देखिन्छ।
निर्वाचनमा मात्रै होइन, जुनसुकै आन्दोलन कसले अगुवाई गरेको छ? युवाहरूले गरेको छ। अर्थात् युवा भनेको परिवर्तन गर्ने शक्तिकामी शक्ति हो त्यो, होइन? त्यसैले अब अहिलेको हाम्रो समस्या भनेको त्यत्रो ठुलो जनसङ्ख्या भएको युवाका निर्णायक तहमा त कहीँ पनि छैन, न दलमा छ, न अन्य ठाउँहरूमा छ, न राज्यको निकाय अङ्गहरूमा छ, होइन? त्यो कसरी त्यस्तोलाई चाहिँ यो जिम्मेवारीमा लिएर आउने हो? अहिलेको सबभन्दा ठुलो महत्त्वपूर्ण आवश्यकता त्यो हो।
राजनीतिक दलभित्र पुरानै नेतालाई पहिले भाग पुर्याउने संस्कार छ। त्यसपछि शीर्ष नेताको आशीर्वादले मात्रै टिकट पक्का हुने स्थितिले पनि युवाले मुख्य राजनीतिक दलहरूबाटै अवसर पाउने सम्भावना कम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
राजनैतिक दलहरू दलित, जनजाति र अल्पसंख्यकका अधिकारका विषयमा चर्का भाषण गरेर थाक्दैनन्, तर व्यवहारमा भने सबै अनुदार छन्। संविधानले नै सुनिश्चित गरेको समावेशी प्रतिनिधित्वलाई समेत नेतृत्वले बेवास्ता गर्दा संसददेखि दलहरूमा दलित प्रतिनिधित्व न्यून हुँदै गएको छ। आगामी निर्वाचनमा समेत दलितको उपस्थिति कमजोर हुने देखिन्छ।
नेपाली कांग्रेसले 2074 को निर्वाचनमा प्रदेशसभाका केही सीट बाहेक प्रत्यक्षतर्फ दलितलाई टिकट नै दिएन। नेता निकटका व्यक्तिलाई समानुपातिक सूचीमा राख्यो। यस पटक पनि प्रतिनिधि सभाको प्रत्यक्षतर्फ दलित उम्मेदवारी न्यून हुने देखिन्छ।
विशेष गरी पाँच दलीय गठबन्धनभित्र दलितको नेतृत्व विकास भएका निर्वाचन क्षेत्रमा काङ्ग्रेसका दलितहरू टिकट लिने सम्भावित भएका निर्वाचन क्षेत्र चाहिँ समाजवादी माओवादीलाई दिने, समाजवादीमा नेतृत्व विकास भएका दलित नेताहरूको ठाउँमा चाहिँ काङ्ग्रेसलाई दिइदिने। एकदमै जानी बुझिकन पाँच दलीय गठबन्धनले षड्यन्त्र गरिरहेको छ। यसलाई हामीले चिर्नुपर्छ।
नेकपा एमाले पनि दलित प्रतिनिधित्वको विषयमा उदार छैन। एमाले 2074मा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 2 जनालाई टिकट दिएको थियो। दुवैले चुनाव जिते। अहिलेको सम्भावित सूची हेर्दा यसपालि समेत दलित उम्मेद्वार 5 जना पुग्न मुस्किल छ।
समानुपातिकमा मात्रै नभएर प्रत्यक्षमा पनि चुनाव लड्न जानको लागि पार्टीले टिकट दिनुपर्छ।
दलित, सीमान्तकृत र पिछडिएका वर्गको नारा उचाल्दै आएको माओवादी केन्द्रले 2064 र 70 को संविधान सभा निर्वाचनमा दलितको प्रतिनिधित्वलाई उल्लेखनीय रूपमा गरायो, तर 2074मा आइपुग्दा अन्य दलभन्दा फरक देखिएन।
संविधानमा लेखिएको कुरा र दलहरूले आफ्नो प्रतिबद्धता, त्यसपछि दस्तावेज र विधानमा लेखेको कुरालाई अक्षरश पालन गर्नुपर्छ। यसो गर्दा सबभन्दा जिम्मेवारीको रूपमा चाहिँ अरू दल पनि र विशेष गरेर माओवादी यसमा चाहिँ बढी चाहिँ जिम्मेवार रहनुपर्छ।
संसदमा दलित समुदायको प्रतिनिधित्व क्रमशः घट्दै गइरहेको छ। पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 50 जना रहेकोमा दोस्रो संविधान सभामा त्यो संख्या 40मा झर्यो। 2074मा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 3 र समानुपातिकमा 16 गरी 19 जनाले संसद प्रवेश गरे। सातैवटा प्रदेशमा प्रत्यक्षतर्फमा जम्मा 4 र समानुपातिकमा 29 गरी 33 जना निर्वाचित भए। अहिले पनि समानुपातिक प्रणालीबाट प्रतिनिधित्व गराउनु पर्ने बाध्यात्मक अवस्थामा बाहेक प्रत्यक्षतर्फ दलित समुदायका आकांक्षीलाई टिकट दिन दलहरूले कन्जुसाई गरिरहेका छन्। 13% भन्दा धेरै जनसङ्ख्या भए पनि राज्यका अङ्गहरूमा दलित समुदायको सम्मानजनक सहभागिता हुन सकेको छैन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नयाँ नोटको सुरक्षा गर्न के गर्नु पर्ला? ए जतन साथ प्रयोग, बी नियमनमा कडाई र सी टिकाउ नोट बनाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जतन साथ प्रयोगमा 57%, बी नियमनमा कडाइमा 20% र सी टिकाउ नोट बनाउनेमा 23% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न, संसदमा दलित समुदायको प्रतिनिधित्व किन घट्दै गएको होला?
जनमत।
ए दलहरूको परम्परागत सोच, बी कोटा मात्र पुर्याउने ध्याउन र सी अग्रसरताको कमी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
के तपाईलाई कसैले भनेको कुरा तत्कालै बिर्सने समस्या छ? छ भने अल्जाइमर्स पनि हुन सक्छ। यो रोग लागेपछि पूर्ण रूपमा निको पार्न नसकिए पनि चिकित्सकको परामर्श अनुसार व्यवहार गरे जटिलतालाई कम गर्न सकिन्छ। के हो त अल्जाइमर्स अनि यसबाट कसरी बच्ने?
अल्जाइमर्सलाई बिर्सने रोग भनेर बुझ्ने गरिन्छ। यो रोगका कारण व्यक्तिको व्यवहार मात्र नभएर व्यक्तित्वमै परिवर्तन आउँछ। रोग लागेपछि अरूलाई विश्वास नगर्ने, आफन्त वा साथीभाइलाई नै चिन्न नसक्ने लगायत समस्या देखिन्छ। विशेष गरी 60 वर्ष कटेकालाई देखिने भएकाले यसलाई बुढेसकालमा लाग्ने रोग भनेर समाजमा चिन्ने गरिएको छ। रोग बिस्तारै बढ्दै जाने भएकाले पहिले यसको पहिचान नहुँदा अधिकांशले उपचारको आवश्यकता महसुस गरेको पाइँदैन।
धेरै जसो 60 वर्ष कटिसकेपछि यो रोग सुरुवात हुँदै जान्छ र 60 वर्षपछिको उमेरमा जति उमेर बढ्दै जान्छ त्यति नै यसको चाहिँ सम्भावना बढ्दै जान्छ। जस्तो कि 90 वर्षको हाराहारीमा यो 30% भन्दा बढी ज्येष्ठ नागरिकहरूलाई अल्जाइमर्सको रोग देख्न सक्छ। सुरुवातको चरणमा यो बिमारको पहिचान भएर आउने अत्यन्तै कम हुनुहुन्छ र बिस्तारै बिर्सने समस्या भइसकेपछि चाहिँ सुरुवातमा उहाँलाई यस्तै हो, बुढेसकालमा बिर्सनु स्वाभाविकै हो, मान्छेले बिर्सन्छ भन्ने ढङ्गले परिवारका सदस्यहरूले यसलाई हेर्ने गर्नुहुन्छ। तर क्रमैसँग बिर्सने समस्या मात्रै सीमित रहेन, त्यो अझ समस्या बढ्न थाल्यो, आफ्नै छोराछोरीलाई चाहिँ अरू नै नामले बोलाउन थाल्नुभयो अनि अहिलेका व्यक्तिहरूलाई चाहिँ पुरानो व्यक्तिसँग जोडेर भन्न थाल्नुभयो भने चाहिँ अब परिवारका सदस्यहरू चाहिँ अझै बढी सशङ्कित भएर अन्त्येष्टि उपचारमा आउने क्रम हुन्छ।
अल्जाइमर्स रोग मानिसको आयु वृद्धिसँगै विश्वव्यापी रूपमा बढेको चिकित्सक बताउँछन्। नेपालमा भने यस्ता बिरामीको आधिकारिक तथ्याङ्क छैन। मस्तिष्कको नसा सुक्दै गएपछि यो रोग देखिने गरेको छ, तर नसा सुक्ने एकिन कारण पनि छैन। रोग लागिसकेपछि निको पार्न भने सकिँदैन।
हाम्रो लाइफ एक्सपेक्टेन्सी बढीको कारणले गर्दाखेरि त्यो एजसम्म पुग्न पनि सक्यौँ, त्यसले गर्दाखेरि यो रोगको लक्षणहरू देखिन्छन्। र यो रोग किन हुन्छ भने यसको एक्ज्याक्टली यही कारण हो भन्ने चाहिँ थाहा नभएको हो, तर पनि सर्टन कुराहरू चाहिँ सर्टन केमिकलहरूको कारणले गर्दाखेरि हो कि कुनै न्युरोट्रान्समिटरहरू भन्छौँ तिनीहरूको कमीको कारणले गर्दाखेरि हो कि भनेर त्यो अनुसार अलिअलि अनुसन्धानहरू पनि भइरहेका छन्। समयमा उपचार सम्भव भनेको त कुरै उठेन नि, किनभने जब हामीलाई त्यसको कारण थाहा छैन, त्यसको रोगको त्यो छैन भने उपचार सम्भव छ भने त भन्न मिलेन।
शारीरिक तथा मानसिक रूपमा सक्रिय हुने, नियमित व्यायाम लगायत गतिविधि गर्नेमा भने यो रोगको जोखिम कम हुने चिकित्सक बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ कृपाल गौतम, काठमाडौँ।
अर्थ र विकास।
नेपाल राष्ट्र बैंकले गत वर्षको साउनमा भन्दा यो वर्षको साउनमा मूल्यवृद्धि झण्डै दोब्बरले बढेको जनाएको छ। आन्तरिक उत्पादन वृद्धि नहुने तर छिमेकी देशहरूले खाद्यान्न निर्यातमा कर बढाउने गर्दा महँगी अझै बढ्न सक्ने आकलन भएको छ। यसले भविष्यमा खाद्य सङ्कट र भोकमरीकै अवस्था आउन सक्ने चिन्ता विज्ञले गरे पनि सरकारी तयारी सुस्त छ।
पानी पर्ने मौसम असार साउनमा खडेरी परेपछि नेपालको अन्न भण्डार मानिने तराईमा यो वर्ष सोचे जस्तो रोपाइँ हुन सकेन। जेनेरेटर चलाई दुखम सुखम रोपाइँ गरे पनि लामो समय पानी नपर्दा त्यसको प्रभाव उत्पादकत्वमा देखिने कृषि प्राविधिकहरूले अनुमान लगाइसकेका छन्। यति बेला भारत सरकारले समेत चामल निर्यातमा 20% कर र कनिका निर्यातमा पूर्ण रोक लगाएपछि हाम्रा नीति निर्मातालाई दबाव बढेको छ।
गरिब र निमुखा वर्गको लागि खाद्य पहुँचमा र खाद्यको मूल्यमा न्यूनीकरण गर्ने हैन उपायहरू, सन्तुलन ल्याउने उपायहरूको सरकारले सोच्नुपर्ने देखिन्छ।
अब आउने सिजन भनेको हिउँदे बाली हो। हिउँदे बाली भने गहुँ छ अनि केही मकै, हिउँदे मकैहरू पनि लाग्छ र अनि दलहन तेलहन यिनी बाली नै हो। अब यसमै हामी विशेष फोकस गर्ने हो।
राष्ट्रिय योजना आयोगका अनुसार नेपाललाई चाहिने 88% खाद्यान्न मात्रै स्वदेशमा उत्पादन हुन्छ, तर अझै पनि उपभोक्ताको रोजाइ अनुसारको खाद्यान्न उत्पादन हुन सकेको छैन। त्यही कारण परनिर्भरता बढ्दैछ। कृषि मन्त्रालयले उपभोक्ताको माग अनुसार उत्पादनमा जोड दिने नीति लिए पनि कार्यान्वयन गर्न सकेको छैन। खाद्य सुरक्षाका लागि यो वर्ष 10 अर्बको आत्मनिर्भरताका लागि कृषि कार्यक्रम घोषणा गरेको छ। यसैलाई नै खाद्य सङ्कट टार्ने उपायका रूपमा सरकारले व्याख्या गर्दै आएको छ।
जे भए पनि यो वर्ष चाहिँ अनपेक्षित रूपमा थोरै उसमा यो धान रोपाइँको क्षेत्र घटेको देखिन्छ। त्यसलाई र त्यस्ता कुराहरूबाट जुन खाद्यान्न बालीमा पर्ने प्रभाव हो, हामीले चाहिँ केही बालीहरूको चाहिँ प्रोडक्टिभिटी बढाएर नै हामी लैजानुपर्ने हुन्छ वा इन्टेन्सिभ फार्मिङ गर्ने र मल बिउ लगायतका वस्तुहरूको कृषि उत्पादनका सामग्रीहरूको आपूर्ति सुनिश्चितता गर्नुपर्ने हुन्छ। यो विषयमा हामीले तयारी पनि गरेका छौँ।
पहाडतिर हुने खेतीहरू जुन चाहिँ अहिले चाहिँ धानमुखी भइरहेछ नि सबै, पहिला भइरहेका खेतीहरूलाई चटक्कै छोडी जस्तै कोदोहरू, फापरहरू यिनीहरू चाहिँ छोडेर अहिले सबै धानमुखी भएको छ। यिनीहरूलाई जुन ठाउँमा जुन खेती राम्रो हुन्छ त्यसलाई त्यही किसिमले प्रमोट गरेर एक किसिमको हाम्रो फुड हेबिटलाई पनि चेन्ज गर्नुपर्ने देखिन्छ, किनभने अहिले हाम्रो सबै धानमुखी भइरहेको।
उत्पादनमा जोड दिन नसक्ने हो भने आउँदा दिनमा खाद्यान्नको परनिर्भरता मात्र बढ्ने छैन। नेपालीको आम्दानीको महत्त्वपूर्ण हिस्सा खाद्यान्न जोहो गर्नमै खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
दशैंको समयमा उद्योग कल कारखाना बन्द भएर विद्युतको माग घटेपछि दैनिक करिब 150 मेगावाट बिजुली खेर गएको छ। नेपाल विद्युत प्राधिकरणले बढी भएको विद्युत भारतमा पठाउन प्रस्ताव पठाए पनि अनुमति दिन ढिला गरेपछि खेर गएको हो। भारतमा पनि दशैंका बेला विद्युत खपत कम हुने भएकाले स्वीकृति आउन ढिला भएको हुन सक्ने नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले बताए। नेपालमा उच्च माग भएका बेला 1800 मेगावाट खपत हुने गरेकोमा अहिले 1300 मेगावाटमा झरेको छ। भारतमा अहिले दैनिक 367 मेगावाट बिजुली निर्यात भइरहेको छ। प्राधिकरणले थप 111 मेगावाट बिजुली निर्यातको प्रस्ताव पठाएको थियो।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एएफसी अन्डर 17 एसिया कप छनौटको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 3-0 गोलले पराजित भएको छ। भियतनामको फुथो स्टेडियममा भएको खेलमा नेपाल 35औं मिनटमा पछि पर्यो। टेन्टावन पुन्टामुनेले थाइल्यान्डलाई अग्रता दिलाए। कर्नरमा प्राप्त बललाई उनले हेडर मार्फत गोलमा परिणत गरेका हुन्। पुन्टामुनेले दोस्रो गोल 65औं मिनटमा गरे। 78औं मिनटमा थानाकृत जाम्पालीले तेस्रो गोल 3 नेपाली डिफेन्डरलाई बिट गर्दै थाइल्यान्डका लागि तेस्रो गोल गरे। जितसँगै थाइल्यान्डको एएफसी एसियन कप खेल्ने सम्भावना बलियो भएको छ। भियतनामको गर्मीमा टिमलाई खेल्न केही कठिन भएको तर समग्रमा प्रदर्शनबाट सन्तुष्ट रहेको प्रशिक्षक उर्जन श्रेष्ठले बताए। उनले खेलको 10औं मिनेटमा रेफ्रीले दिएको निर्णयले खेलको नतिजा फरक परेको बताए। नेपाली टिम छनौट खेल्न सोमबार मात्र भियतनाम पुगेको हो। खेलपछि श्रेष्ठले आगामी प्रदर्शनमा कमजोरी सुधार्ने योजना रहेको सुनाए। छनौटको समूह एफमा नेपाल र थाइल्यान्डसँगै भियतनाम र चाइनिज ताइपे छन्। समूहको शीर्ष स्थानमा रहने 10 टिमले 2023मा बहराइनमा हुने एसियन कप खेल्नेछन्। यस्तै उत्कृष्ट 6 उपविजेताले पनि एसिया कपमा मौका पाउनेछन्। नेपालले शुक्रबार भियतनामसँग दोस्रो खेल खेल्नेछ। नौौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगिताका लागि अब केही दिन मात्र बाँकी छ। तर सबै खेलको तयारी भइरहँदा महिला क्रिकेटरहरूले भने मैदानको समस्याका कारण राम्रोसँग अभ्यास समेत गर्न पाएका छैनन्। पोखरामा हुने प्रतियोगिताका लागि अहिलेसम्म मैदान नै तयार भएको छैन।
नवौं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन असोज 28 गते भए पनि महिला क्रिकेटका खेल असोज 23 गतेदेखि सुरु हुनेछन्, जसका लागि पोखरा रङ्गशाला भित्रको क्रिकेट मैदानमा यतिबेला आवश्यक तयारी सकिनुपर्ने हो, तर मैदान अझै पूर्ण रूपमा तयार भएको छैन। मैदानका लागि असोज 1 गतेदेखि मर्मत सम्भार सुरु गरे पनि अहिलेसम्म साइड स्क्रिनिङ, ग्राउन्ड डिजाइन लगायतका काम बाँकी रहेका छन्। मैदानमा 3वटा पिच भने बनिसकेका छन्।
साइड स्क्रिन चाहिँ अब एउटा कुन कम्पनीले लिएको छ र मैले हेर्ने जिम्मेवारी चाहिँ मेरो थियो, जसमा अनि पिच चाहिँ मैले आफै नै गरिरहेको छु र तिनवटा पिच लगभग लगभग रेडी अवस्थामा छ हाम्रो होइन। अब ग्राउन्ड त लगभग लगभग सबै रेडी भयो, डिजाइनिङ गर्न मात्रै बाँकी छ।
असोज 23 गते महिला क्रिकेटको उद्घाटन खेलमा गण्डकी प्रदेशले मधेस प्रदेशसँग खेल्ने तालिका छ। खेलका लागि अहिले महिला खेलाडी प्रशिक्षणमा व्यस्त छन्। 15 दिनको बन्द प्रशिक्षणमा रहेका गण्डकीका खेलाडीले मैदान मर्मतको क्रममा रहेकाले आउटफिल्डमा मात्र प्रशिक्षण गर्न पाए।
हामीले बढी अहिले फिल्डिङमा फोकस गरेछौँ, यङ्स्टर छ टिम हाम्रो। प्लस अब यो रिपेयरिङले गर्दा हामीले भनौँ न म्याच प्र्याक्टिस जस्तो सिनारियो गर्न पाएनौँ।
राष्ट्रिय खेलकुद परिषदले राष्ट्रिय खेलकुदको तयारी अन्तिम चरणमा पुगेको भनिरहँदा पूर्वाधारको आवश्यक तयारीमा भने झारो टार्ने काम मात्र भएको प्रष्ट हुन्छ। क्रिकेट मैदान मात्र होइन, प्रतियोगिताका लागि पूर्वाधारको अवस्थामा आवश्यक तयारी नभएको गुनासो छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष क्रिकेट भने यसअघि नै काठमाडौँमा भइसकेको छ। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङको रिपोर्ट।
खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।